ल है, अब चाहिँ कुशलको साथीहरू भेटिन्छ कि भेटिन्न है। MONKEY। यत्रो ठुलो त हुन्छ भने जस्तो लाग्थेन यार, यत्रो ठुलो रहेछ। स्लोली हिँड्दैछ। यतापट्टि छ रूपाताल है, यता माथि भयो रूपाकोट। भागौँ, पानी पऱ्यो, पानी पऱ्यो, भिज्यो। खै कुशल भर्खरै यहाँ हेर न, चिप्लो न चिप्लो ठाउँमा चिप्लेर पल्टेको कुशल। मलाई खिच, मलाई खिच भनेको। यस्तो छ रूपाताल। नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel है। मिस्टर गरुजा भ्लगमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ हामी जान लागेको ठाउँ चाहिँ एउटा बेगनासतालको माथिपट्टि एउटा जू छ होइन। मेरो चाहिँ यो सेकेन्ड टाइम भयो भने मेरो श्रीमती र मेरो के माइली सासु दिदीको छोरा, उनको दिदीको छोरा है, मेरो श्रीमतीको दिदीको छोरा कुशल पुन पनि जानु लागेको छ। उनी दुइटाको चाहिँ फर्स्ट टाइम है यो चाहिँ जानु लागेको है। त्यहाँबाट होइन, त्यहाँ एउटा सानो जू छ, त्यसपछि त्यही नजिकै एउटा कास्कीको फर्स्ट हो कि सेकेन्ड हो लङ्गेस्ट पुल छ होइन। हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला, मलाई चाहिँ अलि थाहा भएन होइन। त्यहाँ चाहिँ जानु लागेको छौँ। अब हेर्दै गर्नु होला कहाँबाट यसरी जान्छौँ भनेर देखाउनेछौँ है हामी बाटो है। बेगनासतालबाट माथि हो, त्यो चोकबाट हजुरहरूलाई देखाउने छु। ल बाई बाई।
हामी अहिले बेगनासतालको चोकमा आइपुग्यौँ र लेफ्टतिर गयो भने हामी बेगनासताल पुगिनेछ र हामी बेगनासतालतिर नगई हामी सिधा लाग्नुपर्नेछ चिडियाखाना र लामो पुल पुग्नलाई। हामी अब पिच बाटो छोडेर राइटतिर लाग्नुपर्नेछ यो प्रवेशद्वारबाट र बेगनास चोकबाट हामी 6-7 मिनटमा आइपुग्नेछौँ। हामी प्रवेशद्वार छिरेपछि केही समयपछि दो बाटो आउनेछ र राइटतिर गयो भने चिडियाखाना पुगिन्छ भने लेफ्टतिर गयो भने कास्कीको लामो पुल पुगिन्छ है साथीहरू।
ल त साथीहरू, हामी कता भैया के अरे जू रहेछ होइन, चिडियाखाना। यसको एकजनाको चाहिँ 50 रुपियाँ लाग्ने रहेछ र विद्यार्थीको चाहिँ 25 रुपियाँ है।
25।
तर उनको चाहिँ आइडेन्टिटी कार्ड नल्याएको भएर 50 रुपियाँ लियो है। ल साथीहरू, ल चाहिँ अब हामी प्रवेश गर्छौँ है जूतिर। ल है, अब चाहिँ कुशलको साथीहरू भेटिन्छ कि भेटिन्न है। MONKEY भन्ने है। कुशल तिम्रो साथी देखिन्छ कि देखिन्न? ए मैले देखिसकेँ फर्स्ट सुरुमै
क्या होइन,
हो।
कति ठुलो बिरालो हो यहाँ, जङ्गली बिरालो। यो चाहिँ कति ठुलो छ, घरतिर पाउनु चाहिँ त सेम छ, तर उस मात्रै अलिक ठुलो।
हाम्रो कृष्णजी आउनुभयो भन्नु न।
हाम्रो कृष्णजी त्यहाँ आउँदै हुनुहुन्छ ढलक ढलक।
यहाँ चाहिँ हाम्रो साथी हुन्छ भन्नु।
यहाँ चाहिँ कुशलको साथी हो रे।
मैले कुशल भनेको त कुशलको साथी पो रहेछ होइन।
होइन, हान्न त आउनु।
यो देख्यौ कुशलको साथी रिसाएको, मेरो साथी होइन भनेर। अच्छा यो ए वन बिरालो, ल देख्यौ वन बिरालो यस्तो हुन्छ है, घरको बिरालो भन्दा अलिक ठुलो रहेछ। देख्यौ।
ठुलो भयो भने त
आहा, कुशलको साथ कुशल अहिलेसम्म आएन।
यो चाहिँ कहाँ गयो? यहाँको कहाँ गयो?
तिम्रो कहाँ अरे अहिले बच्चा हुन्छ?
यो त कहाँ गएछ?
यहाँको कहाँ गयो?
यो चाहिँ उस रहेछ के
राख्नु
ठुलो नेउर बिरालो,
ठुलो निर बिरालो रे।
खै त
निर बिरालो त्यहाँभित्र छ होला सायद।
ए यहाँभित्र छ त्यहाँ हातमा हाल है। यस्तो यो चाहिँ देख्यौ चरी बाघ यो
सानो चिटी हो।
चरी बाघ रे। यो चाहिँ चरी
मासु खाइरहेछ त है।
यो त सानो खानु।
भर्खरै खाना हालिदिएर जानुभयो अरे।
भर्खरै खाना खाँदैछ ऊ। यहाँ छ भने वन बिरालो पो कत्रो कत्रो ढाडे है। यत्रो ठुलो त हुन्छ भने जस्तो लाग्थेन यार, यत्रो ठुलो रहेछ ढाडे रहेछ अझै।
भाग्यो भाग्यो।
ल त साथीहरू, हामी चाहिँ अब अगाडि बढ्छौँ।
बाई बाई साथी।
हजुरको साथी मेरो त वहीँ छ।
ल होइन, यो त्यो बाँदरहरू नि मेरो साथीहरू हुन्। को कोले हेर्नुभयो भने म हो भनेर कमेन्ट गर्नु होला। ल अब चाहिँ हामी अर्को ठाउँमा गयौँ। के हेरेको कुशल तिमीले? कछुवा छ र कता खै देखाउ त। ए ऊ आएछ, त्यो देख्नुभयो कि भएन उहाँ कछुवा है। ओहो झन् ब्लर हुनेछ। ल यत्तिकै हेर्नुहोस्, यतापट्टि कछुवा रहेछ भने यतापट्टि के छ? खरायो। ए खरायो रहेछ यतापट्टि।
एउटा पानीमा स्विमिङ पुल खेल्ने।
ल एउटा चाहिँ घाम भयो भनेर त्यहाँ बसेको रहेछ होइन। ल त देख्नुभयो साथीहरू, खरायो यता रहेछ नि, यता कछुवा रहेछ। यहाँबाट देखाउनु पर्ला साथीहरूलाई। ए स्लोली हिँड्दैछ, सुस्त सुस्त हिँड्दै गयो। ल अब हामी अर्कोतिर लाग्यौँ है। के रहेछ कुशलले मेरो साथीहरू छ, ए म जस्तै छ भनेर भने के अरे हेर्न जानु पर्यो। ल उहाँ पुगेछ। आज छुट्टीको दिन यसो घुमाउन लिएर आएको बच्चाहरूलाई। र यतापट्टि छ रूपाताल है, यता माथि भयो रूपाकोट रिसोर्ट है, रूपाकोट रिसोर्ट, रूपाकोट रिसोर्ट देख्नुभयो। र यता चाहिँ रूपाताल। हामी जाने फेरि अर्को लामो पुल चाहिँ यहाँ है, ऊ यहाँ देख्नुभयो कि भएन साथीहरूले? हो त्यहाँ जाने अब हामी चाहिँ अहिले एकछिनपछि है। ल त साथीहरू हामी त्यहाँ पुग्नेछौँ है अहिले पछि, हजुरहरूलाई देखाउने छु। र अब अझै छ जनावर हेर्न बाँकी है, हजुरहरूलाई देखाउने छु म। ल साथीहरू हामी चाहिँ चितुवा हुने ठाउँमा आइपुग्यौँ। ए कृपया बोल्नु निषेध छ अरे। ल सुस्तरी बोल्छु ल, अहिले पछि हजुरहरूलाई बाघ देखाउने छु है साथीहरू। त्यहाँ चाहिँ मासु राखिदिएको छ, अहिले पछि आउँछ होला। स्याल देख्नुभयो साथीहरू, स्याल मेरो साथीहरू यहाँ आएछ यार। अघि नै फर्स्ट सुरुमा देख्नुभयो होला होइन, सेकेन्डमा यहाँ छ। को हाजिर हो है, को म स्याल हो भनेर कमेन्ट गर्नु होला साथीहरू। स्याल पनि देखियो, हेर न एकछिन बस्दैन के अरे, यता र उता अघि नै एउटा हेरेको है, यता र उता यता र उता दौडेको दौडेकै यो स्याल। र उता उता चाहिँ खाली छ है, यो चाहिँ एक्लै दौडेको दौडे। यहाँबाट हेर्न खोजेको बाघलाई कता झ्याङमा लुकेर बस्यो। अहिले पछि देख्यो भने हजुरहरूलाई देखाउने छु, नत्र भए त्यस्तै बाई बाई टाटा। ए उताबाट पानी पर्दै आएर यहाँ नि उता पानी परिरहेको थियो है कमला, एकैचोटि यहाँ पानी परिदियो यार। ए आहा एकछिन यहाँ बसेर है यसो रोपातालको भ्यू हेरौँला भनेको, उता चाहिँ घाम लाग्यो है, यहाँ पानी पऱ्यो। ल अब उता छतमा गएर बस्नु पर्ला जस्तो भाग केटाहरू। पानी पर्यो, कस्तो अचानक पानी परिदिइरहेको यार। भागौँ, पानी पर्यो, पानी पर्यो, भिज्यो। ल यस्तो हेर्न आएको झन् पानी परिदिरहेको यार। उहाँ सुरक्षित हुने ठाउँमा जानु पर्यो। चिप्लिन्छ यहाँ त यार, सुस्त सुस्त हिँड्नु पर्यो, बरु भिजै भिज्छ, फेरि चोटपटक लाग्यो भने झाउँछ है। आऊ कमला सुस्ता सुस्ता।
A few moments later.
खै कुशल भर्खरै यहाँ हेर न, चिप्लो न चिप्लो ठाउँमा चिप्लेर पल्टेको कुशल। खै त पछाडि फर्क्यो, ए यस्तो फोहोर भयो। त्यही भएर अब यस्तो चिप्लो बाटोमा हेरेर यस्तो टल्किन्छ नि पानी टल्के जस्तै, हो त्यस्तोमा टेक्नुहुन्न क्या। ल त साथीहरू अब अर्को पानीमा रुजी रुजी भए पनि हेर्छौँ हामी आज आएपछि हेर्ने यो चिडियाखाना। यहाँ चाहिँ अजिङ्गर छ है, ल देखाइदिन्छु साथीहरूलाई। देखिन्छ यहाँ यो डुलोमा, यिनी डुलोमा है अजिङ्गर। आमामामा ल खरायोहरू यहाँ छ।
उता देखा न, भएको ऊ भएको हराएको उता भएको
खैको यो खरायो यति हो के अरे डियर उल्लु देख, उल्लु उहाँ माथि, उहाँ माथि
यो त भयो जाडो भयो।
ऊ उल्लु।
हेर्दै जाऊँ है। ऊ आएर के हो यो?
त्यही मयुरको
मयुरको रहेछ होइन? यहाँ चाहिँ देख्यौ मयुर, यस्तो मयुर लाउँछ नि त। ए होइन, नेपाल, भारत, नेपालमा पनि पाइन्छ नि त कुशल।
इन्डियाको रहेछ।
विजय कुशल है। ए मयुर। यता चाहिँ छ चिल,
कराइरहेछ।
कराइरहेछ चिल। मलाई खिच, मलाई खिच भने। ए फुल चिल है, चिल। ल ल ल, खिच्छु खिच्छु। ए आकाशमा उड्ने चिल है, यस्तो थुनेर बसेको, उड्न पाए त भनेर बसेको होला यिनीहरू बिचरा। इजिप्सियन भल्चर है, यी भल्चर हेर्नुहोस् न यार, सेतो है, सेतो कलरको। ल पहिला यता थियो कि स्यालहरू है गमला, पहिला यता थियो स्यालहरू, अहिले उता सारेको रहेछ। ल
त्यो के रहेछ है?
ठुलो उल्लु यार, सिङ पलाएको बुढो बाजे हेर्दै हौ, बुढो बाजे उल्लु देखाउ, बाजे र बजाइ।
ओइ हेर्न टाउको,
अँ टाउको यस्तो घुमाइदिएको अघि है। ए यहाँ छ मृग,
कस्तो टाउको।
दुईटा छ मृग। ल हेरियो चिडियाखाना पनि, ए चिडियाखाना पनि होइन, यहाँ चिडियाखाना नि आइयो, पानीमा रुजी रुजी है साथीहरू खरायो। ल त साथीहरू, अब चाहिँ हामी निस्क्यौँ। एकछिन हामी यहाँ बसेर पानी निदो भएपछि जान्छौँ है पुलतिर। निदै भएन भने त यत्तिकै गइदिन्छौँ हामी साथीहरू, यस्तो खतरा हो कि हामी। ल के गर्ने हो, गइहाल्ने हो? ल जाने निर्णय गरौँ है। यो पानी मसिनो परेको अहिले त, फेरि गयो मसिनो परेको बेला जाऊँ है। ल साथीहरू हामी चाहिँ गयौँ। हेर्नुहोस् न साथीहरू, लोखर्के पुर्र भागेको, जङ्गलमा हिँडेपछि यस्तो यस्तो देखिन्छ है।
ओ तल झर।
ल गयो।
अहिलेसम्म यहाँ आउँदाखेरि चाहिँ बाटो चाहिँ एकदम ठिकै छ होइन, त्यस्तो नराम्रो बाटो छैन। हजुरहरू सजिलैसँग यहाँ आइपुग्नु सक्नुहुन्छ है। ल साथीहरू, यहाँ चिडियाखाना र यता लामो पुल आइसक् के अरे हजुरहरू राम्रोसँग आइसक्नुहुन्छ है। ल ल त साथीहरू, हामी चाहिँ यहाँ बाइक राखेर फेरि पनि हामी कास्कीको फर्स्ट हो कि सेकेन्ड हो लङ्गेस्ट पुलतिर लाग्न लागेको छौँ। कस्तो रहेछ भनेर हजुरहरूलाई देखाउने छु है। जानुभएकोहरूले त थाहा पाउनु भयो होला, तर नजानुभएको मान्छेहरूलाई चाहिँ देखाउन गइरहेको छु है। र जानुभएकोहरूले नि कस्तो भएछ र कस्तो भएछ रहेछ भन्दा नि कस्तो भएछ भनेर है हेर्नु होला। यस्तो बाटो है, अलिकति राम्रै थियो माथिसम्म त बाटो, तर यहाँ अलिकति यहाँ पार्किङ गरेर अलिकति हिँड्नुपर्छ कि, अलिकति चाहिँ अफरोड बाटो छ है, अलिकति अफरोड बाटो छ।
अलिकति
ल यस्तो जङ्गलको गोरेटो बाटो हिँड्नु पर्यो।
मेरो त चप्पल चुक्किन्छ होला।
ल आइपुगेपछि हजुरहरूलाई देखाउने छु। हामी तकरिबन हामी चाहिँ पुल निरै आइपुग्यौँ है। कस्तो छ हजुरहरूलाई म देखाउने छु। Are ready guys? Ready? 1 2 3 go. तर लामो पुल छ यो पनि। यो ठ्याक्कै रूपाताल है, फेरि यो खोला भन्नु होला होइन, खोला भनेर सोच्नु भएको छ होला, तर यो रूपाताल।
उसले भन्नु न मान्छे
हजुर ए उहाँ तल पौडी खेलिरहेको छ यार रूपातालको बिचमा। अहिले पछि उता गएर देखाउने छु साथीहरूलाई। ए पानी अलिअलि मसिनो परिरहेछ, तर शीतल भयो, ठिक भयो मौसम। अलिअलि रुजियो है, त्यो पनि ठिकै छ, कहिलेकाहीँ रुच्नुपर्छ पानीमा होइन त। यस्तो छ रूपाताल, आहा फ्रेस भइन्छ ठ्याक्कै बेगनासतालको चोकबाट नजिकै छ के, घुम्न आउनुहोस् होला। हजुरहरूलाई थाहा छैन भने मेरो भिडियो हेरेर आउनु होला है। ओए ट्याङ्ग कराएको ए रूपतालमाथि पुल है, यो लामो पुल हेर्नुहोस् न, उहाँ बिचमा पौडी खेलिरहेछन् गोराहरू।
उनीहरूलाई है।
डरै नलाग्ने, डरै लाग्दैन यो गोराहरूलाई यार, यस्तो बिच्चा बिच्चामा पौडी खेल्छन्। किन टल्के नेपालीहरू भनेको त गोराहरू भएछ र।
अस्ट्रेलियन के
म त किन टल्के उहाँबाट नेपालीहरू चाहिँ यत्तिको टल्किन्थेन भनेको त गोराहरू भएछ र पो टल्केको छ।
गजब बेइज्जती है।
आहा शीतल हावा है, हावा हेर न कपाल पनि सुर्र उडा। कुशलको पनि लामो कपाल भयो उठ्थ्यो है।
काटेको।
त नि आज काटेको भर्खरै कमला आन्टीले काटिदिएको है, हिरो भएछ आज कुशल। ल त साथीहरू, हामी चिडियाखाना नि घुमियो र यहाँ कास्कीको लामो पुल पनि घुमियो है। र आज चाहिँ दिन चाहिँ एकदम फन्टास्टिक भयो भनौँ है। के अरे चिडियाखानामा बाघ चाहिँ देख्न पाइएन, त्यो चाहिँ अलि मन दुखेको छ र अरू चाहिँ देख्न पाइयो है। र यो रूपतालको बिचमा बसेर हामी चाहिँ चिसो हावा खाँदै बस्यो है, गफ गऱ्यो, मिठो गफ गऱ्यो है, आनन्द भयो। हजुरहरू पनि आउनु सक्नुहुन्छ है यहाँ बेगनासतालबाट, ए बेगनासतालको चोकबाट होइन, यहाँसम्म आउन चाहिँ ठ्याक्कै 10 मिनट लाग्नेछ, यति छोटो डिस्टेन्स है। यस्तो राम्रो ठाउँ छ है, घुम्न आउनु होला। र यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु, लामो भयो होला यो भिडियो। र कस्तो छ होइन, मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। फेरि पनि भेटौँला, see you next video, bye bye साथीहरू।